केही महिना अगाडि धुमधामका साथ विवाह बन्धनमा बाँधिएका गायिका एलिना चौहान र विष्णु सापकोटा बीचको असमझदारीले आज अन्तिम फैसला लिएको छ। दर्शकवृन्द, आज फैसला गरिरहँदाखेरि, कोर्टबाट डिभोर्स भइरहँदाखेरि आज पूर्व श्रीमान विष्णु सापकोटालाई यस्ता भावुक शब्दहरू लेखेर सधैँका लागि सम्बन्ध विच्छेद भयो। एलिना चौहान लेख्छिन्, प्रिय विष्णु, अग्निलाई साँची राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै नयाँ छ। तर फेरि यो चुरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्प आयुमै पूर्ण विराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्रै थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आफ्नो गन्तव्य तय गर्न बाटो खुलेको छ। पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिका लागि छोडेर जाँदैछु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना भनेर गायिका एलिना चौहानले यो स्ट्याटस लेखेर सधैँका लागि उहाँहरूले आफ्नो सम्बन्ध तोडेकी छन्। विशेष गरेर भ्यालेन्टाइन डेको आज प्रमिस डे, प्रमिस डेमा यसरी सम्बन्ध तोडिँदा धेरैले गायिका एलिना चौहानलाई सहानुभूति दिइरहेका छन्।